यो डाइनामिक मेडिटेसन के हो?
डाइनामिक मेडिटेसन ओशोले एउटा आध्यात्मिक जगतमा नयाँ किसिमको ध्यानको प्रयोग विधि हो।
स्वामीजी प्रणाम।
प्रणाम, म स्वामी प्रेम कृष्ण। सुरुमा ध्यानको अन्डरस्ट्यान्डिङ मान्छेमा कस्तो छ भन्दाखेरि चुपचाप बस्ने बित्तिकै ध्यान हुन्छ भन्ने चाहिँ मान्छेको मान्यता छ। ओशोले यो कुरालाई तोड्नुभयो र उहाँले चाहिँ ध्यानमा एउटा सक्रियता जोड्नुभयो। नयाँ किसिमको प्रयोग ओशोले गरिरहनु भएको यो ध्यानको विधि हो। यसले के गर्छ भने अहिलेको मनुष्यको जुन मनको चञ्चलता छ, यो मनको चञ्चलताको बिचमा एकैछिन चुपचाप बस्ने बित्तिकै मान्छेको मन शान्त हुँदैन। शान्त नहुने कारणले गर्दाखेरि सक्रियता चाहिन्छ सुरुको समयमा। त्यस कारणले यसमा सक्रियतासँग जोडिएको ध्यान भएर यसलाई सक्रिय ध्यान भनेर भनिन्छ, डाइनामिक मेडिटेसन भनेर भनिन्छ। यसको पाँचवटा चरण छन्। सबै ध्यान चाहिँ यो पुरै ध्यानको 1 घन्टाको समयमा स्ट्यान्डिङ पोस्चरमा हामी उठेर यो ध्यान गर्छौँ र यसमा आँखा बन्द रहन्छ, शरीरलाई लुज राखेर हामी यो ध्यान गर्छौँ र भित्र भएको कार्बन डाइअक्साइडलाई बाहिर निकाल्छौँ र अक्सिजनले आफ्नो शरीरलाई भर्छौँ। र तीव्र र गहिरो किसिमले श्वासलाई फ्याँक्दाखेरि भित्र भएको सेलहरू जसले चाहिँ अक्सिजन राम्रो रूपमा पाइराखेका हुँदैन, कार्बन डाइअक्साइड पुरै फ्याँकेपछि अक्सिजन आफै भित्र जाँदा अक्सिजनले शरीर भरिपूर्ण हुन्छ। 10 मिनटसम्म हामी श्वासलाई तीव्र रूपले फ्याँकेर प्रयोग गर्छौँ। त्यसपछि मनलाई सफा गर्न, मनभित्र धेरै विकारहरू जुन दबेर बसिराखेका हुन्छ, सभ्यताको कारणले गर्दाखेरि हामीले धेरै कुराहरू एक्सप्रेस गर्न सक्दैनौँ नेचुरल रूपमा, आर्टिफिसियल बन्दै गइराखेका छौँ। त्यो आर्टिफिसियल कृत्रिम जुन जीवन छ त्यो जीवनलाई छोडेर केही समय मनका सबै विकारहरूलाई हामीले बाहिर निकाल्न प्रयास गर्छौँ। 10 मिनटसम्म यसरी मनको शुद्धि गरिन्छ। हु भन्ने मन्त्रले हाम्रो नाभि केन्द्रमा चोट गर्छौँ। नाभि केन्द्रमा एकै ठाउँमा उभिएर हामी जम्पिङ गरेर हातलाई माथि राखेर जम्पिङ गर्दै जब तल जमिनमा हामीले छुन्छौँ, भुइँमा छुन्छौँ, त्यतिखेर हु भन्ने मन्त्र उच्चारण गर्छौँ। 10 मिनटसम्म who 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 यो मन्त्रले नाभि केन्द्रनिर हामी चोट गरिसकेपछि कुण्डलिनी शक्ति जागृत हुन्छ। त्यो who who मन्त्रको उच्चारण गर्दा गर्दै एउटा आवाज आउँछ, स्टप भन्ने आवाज आउँछ, अनि हामी जहाँनिर छौँ त्यही स्थितिमा मौनमा चुपचाप शान्त भएर स्टप हुन्छौँ, आफूलाई फ्रिज गर्छौँ। त्यो फ्रिज हुने अवस्था ध्यानको अवस्था हो। गहिरो शान्तिको अनुभव गर्छौँ, मनभन्दा पारको दशाको अनुभव गर्छौँ। यो ध्यानको एउटा विशेष विशेषता के छ भने एउटै ध्यानमा आध्यात्मको धेरै गहिरा आयामहरू चाहिँ योसँग जोडिया छ। जस्तै पहिलो 10 मिनटमा प्राणायामको भास्त्रिका टाइपको चिजहरू जोडिया छ ताकि हामी प्राणायामबाट हुने फाइदा लिन सक्छौँ। दोस्रो मनोचिकित्सा, मनबाट आएका मनमा दबेका उद्वेगहरूलाई निकाल्यौँ भने मन हलुका हुन्छ, पागलपनबाट हामी बाहिर निस्किन सहज हुन्छ, डिप्रेसन्सहरूबाट बाहिर निस्किन हामी सजिलोसँग सक्छौँ। त्यस्तै तेस्रोमा मन्त्रको प्रयोग छ, हु मन्त्र प्रयोग, मन्त्रको पनि साधना यसमा छ। त्यसपछि चौथो चरणमा ध्यान छ, पाँचौँ चरणमा भक्ति छ। यसरी एउटै ध्यानमा 1 घन्टाको पिरियडमा पाँचवटा विशेष आयामहरू यसमा जोडिया हुन्छन्। त्यसले धेरै ठुलो प्रभाव चाहिँ लिएर आउँछ। जीवनलाई रूपान्तरण गर्न, जीवनलाई आनन्दित बनाउन यो ध्यान धेरै उपयोगी